शुक्राय नमः। ॐ महालक्ष्मी नमः। आज शुक्रबारको दिन धनकी अधिष्ठात्री महालक्ष्मीले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवतीसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आजको राशिफल लिएर तपाईहरुसामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा एकमुष्ट जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग रहनेछ। दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। दर्शकवृन्द, तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्ति हुनेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2080 साल असार 1 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2023 जुन 16 तारिक पिङ्गल नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु चान्द्रमान अनुसार आषाढ कृष्ण पक्ष तछलागा त्रयोदशी तिथि बिहान 8:48 सम्म, त्यसपछि चतुर्दशी तिथि रहनेछ। कृतिका नक्षत्र दिउँसो 3:39 सम्म, त्यसपछि रोहिणी नक्षत्र रहनेछ। आज धृति योग राति 2:12 सम्म, त्यसपछि शूल योग रहनेछ। वाणिज्यकरण बिहान 9:21 सम्म, त्यसपछि भद्राविष्टिकरण राति 8:42 सम्म, अन्तिममा शकुनीकरण रहनेछ। आजको ग्रह गोचर आज वृष राशिमा चन्द्रमा, मिथुन राशिमा सूर्य, मेषमा बृहस्पति, आनन्दादि योगमा छत्र योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ सेतो, वार्सुल पश्चिम, योगिनी दिशा दक्षिण रहनेछ। आज जन्मिने बच्चाहरूको राशि वृष राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:10 हुनेछ भने सूर्यास्त साँझ 6:59 हुनेछ। आजको व्रत चाड पर्वहरूमा आषाढ सङ्क्रान्ति दिलाचन्ने पूजाको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहुकाल पूर्वाह्न 10:21 देखि दिउँसो 12:05 सम्म आग्नेय दिशामा हुनेछ। यमघण्ट दिउँसो 3:33 देखि अपराह्न 5:18 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगर्दा राम्रो हुनेछ। यदि गर्नै पर्ने आवश्यकता छ भने हजुरहरूले थोरै जौको परिकार खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 5:09 देखि बिहान 6:53 सम्म रहेको छ। अमृतबार बेला बिहान 8:37 देखि पूर्वाह्न 10:21 सम्म रहेको छ। शुभबार बेला दिउँसो 12:05 देखि दिउँसो 1:49 सम्म रहनेछ। चरबार बेला अपराह्न 5:18 देखि बेलुका 7:19 सम्म रहेको छ। आज कुनै पनि यात्रा गर्नुपर्ने छ भने दक्षिण पूर्व दिशाबाट सुरु गरिएको यात्रामा विशेष लाभ प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजनाहरू बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईको राशिबाट दोस्रो भावमा गोचर गर्दै गरेको अवस्था देखिन्छ। तर आज कृष्ण पक्षको चन्द्रमा भएकाले यसले धननाश भन्ने फल प्रदान गरेको हुँदाखेरि तपाईले विचार पुर्याउनु पर्ने कुरा आज आर्थिक कुनै पनि लेनदेनका कुराहरू गर्दै हुनुहुन्छ, आर्थिक ठूलो कारोबार गर्दै हुनुहुन्छ भने कतै धन फस्न सक्ने, गलत दिशामा तपाईको लगानी हुन सक्ने दिन बन्नेछ। त्यसैले आर्थिक कारोबारका कुराहरूमा, धन सम्पत्तिका कुरामा भने तपाईले थोरै विचार पुर्याउनु पर्ने समय रहेको छ। केही तपाईको बहुमूल्य वस्तुहरू कतै हराउन सक्ने, क्षति पुग्न सक्ने दिन रहनेछ। त्यस्ता कुरामा भने तपाईले धैर्यताका साथ सोच विचार गरेर अगाडि बढ्नुपर्ने समय बन्नेछ भने आज तपाईको केही क्रमशः हिम्मत, जोस, जाँगर चाहिँ बढ्न सक्ने दिन रहनेछ। तपाईले कुनै पनि काम कार्यहरू गर्दै हुनुहुन्छ भने त्यस्ता कार्यक्षेत्रबाट भने तपाईले केही सफलता प्राप्त गर्न सक्ने, तपाईले आँटेका कामलाई क्रमशः मेहनत गर्दा प्रतिफल प्राप्त गर्न सक्ने दिन रहनेछ। तर कामको सही मूल्याङ्कन गरेर मात्र अगाडि बढ्नुपर्ने दिन रहनेछ। आज कार्ययोजना अनुसार अगाडि बढ्नका लागि सानातिना बाधा अडचनहरू नआउला चाहिँ भन्न सकिन्न। त्यसैले यदि बाधा अडचन आउँदैछन् भने तपाईले धेरै प्रयत्न गर्नुपर्ने दिन बन्नेछ। काम गर्ने वातावरणलाई सकारात्मक बनाउनका लागि सबैसँग बोली र व्यवहारमा तपाईले विचार पुर्याएर बढ्ने कोसिस गर्नुहोला। मैले यसै भन्दै गर्दाखेरि तपाईको सम्पूर्ण दिन नराम्रो हुन्छ भन्ने चाहिँ छैन। आज आफैले हिम्मत साहसका साथ जोस जाँगरका साथ अगाडि बढ्नुपर्ने दिन रहनेछ। परिश्रम अनुसार तपाईले क्रमशः उपलब्धि प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज कतै बेकार रमाइला कुराहरूमा समय बर्बाद हुन सक्छ कि त्यस्ता कुराहरूमा विचार पुर्याएर बढ्ने कोसिस गर्नुहोस्। गरेको लगानीहरूबाट तपाईले फाइदा लिने कोसिस गर्नुहोला व्यावसायिक क्षेत्रमा पनि। तर नयाँ लगानीका लागि धेरै हतारमा कुनै पनि ठोस निर्णय लिएर बढ्नु तपाईका लागि घाटाजनक बनिन सक्ने दिन रहनेछ। थोरै ईर्ष्यालु व्यक्तिहरूबाट पनि सचेत रहेर बढ्नुपर्ने समय छ। वाद विवाद कुराहरूबाट तपाईँ टाढा रहने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुनेछ। कुल कुटुम्बसँग बोली र व्यवहारले गर्दा कतै सम्बन्ध टाढिन सक्छ कि त्यस्ता कुराहरूमा ध्यान दिनुपर्नेछ भने आज प्रेम र वैवाहिक सम्बन्धको पक्ष सामान्य रूपमा अगाडि बढ्नेछ। गृहिणी वर्गहरूका लागि घरायसी काम कार्यको क्षेत्रमा सामान्य व्यस्तता बढ्दिन सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि मनलाई स्थिर गरेर बढ्नुपर्नेछ। आजका लागि शुभ अङ्क 2 अङ्क रहेको छ। शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता, ओम नमो नागाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज तपाईको राशिमै चन्द्रमाले गोचर गर्ने दिन रहेको छ भने आजको दिन चन्द्रमाले अन्न लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि कृषि, पशुधन आदिको क्षेत्रबाट तपाईले सकारात्मक लाभ प्राप्त गर्न सक्ने दिन रहनेछ। काम कार्यको क्षेत्रमा सकारात्मक ऊर्जा पनि महसुस गर्न सक्ने दिन हो। आफैमा आत्मविश्वास बढ्न सक्ने छ भने आज आफूभित्र रहेको कुनै कलात्मक रचनात्मक क्षमताको सही सदुपयोग गर्दै आज लाभ प्राप्त गर्न सक्ने दिन बन्नेछ। अवसरका लागि सामान्य दौडधुप व्यस्तता भए तापनि तपाईले गरेको कर्म अनुसारको कर्मको प्रतिफल प्राप्त गर्न सक्ने दिन बन्नेछ। कतै तपाईका पेन्डिङ रहेका काम कार्यहरूलाई पनि पूरा गर्दै बढ्न सक्ने दिन हो। यसमा तपाईले सहकर्मी सहयोगीहरूबाट पनि राम्रो साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। आज तपाईको प्रयासले कामहरू सफल बनाउन सक्ने दिन रहनेछ भने आफूभित्र रहेको कुनै पनि कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्य लक्ष्यतिर तपाईँ अग्रसर हुन सक्ने दिन पनि रहनेछ। आज अवसर केही प्राप्त गर्न सक्ने वा केही राम्रो सूचनाहरू पनि प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज समस्याको समाधान गर्दै अगाडि बढ्न सक्ने दिन हो। पहिले गरेको काम कार्यको क्षेत्रमा थप हौसला मिल्नेछ भने आज कुनै सकारात्मक दिगो योजना बनाउँदै तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ। आजको दिन त्यस्तो नकारात्मक असरहरू चाहिँ देखिएको छैन। व्यक्तिगत जीवनमा भएका समस्याहरूलाई पनि समाधान गर्दै बढ्न सक्नुहुनेछ भने आज सम्बन्धको पक्षबाट पनि राम्रो साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। व्यवसायी वर्गहरूका लागि गरेको लगानीहरूबाट मुनाफा प्राप्त गर्न सक्ने र अन्य लगानीका लागि सकारात्मक योजना पनि बन्न सक्ने दिन रहनेछ। आज तपाईको पारिवारिक जीवनमा एकअर्काबीच नजिक हुने अवसर प्राप्त गर्न सक्ने दिन बन्नेछ। मिठो मिष्टान्न भोजनको योग पनि रहेको छ भने आज गृहिणी वर्गहरूका लागि केही खुसी प्राप्त गर्न सक्ने दिन रहनेछ। प्रणय सम्बन्धमा निकटपनको अनुभूति गर्न सक्ने दिन रहनेछ। साथीभाइहरूसँग नजिकपन बढ्नेछ भने विद्यार्थी वर्गहरूका लागि आज केही नयाँ कुरा सिक्ने अवसर प्राप्त गर्न सक्ने, सृजनात्मक क्षेत्रमा पनि रुचि बढ्नेछ। आज छोटो दूरीको यात्राको योग बनिरहेको अवस्था देखिन्छ भने अपच खानेकुराहरूमा सामान्य ध्यान दिएर बढ्ने कोसिस गर्दा तपाईका लागि दिन समग्रमा राम्रो हुने देखिएको छ। आजका लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईको राशिबाट 12औं भावमा गोचर गर्ने हुँदाखेरि आज धननाश भन्ने फल प्रदान गरेको हुँदाखेरि आज तपाईले कुनै पनि अधुरा रहेका कारोबारका कुराहरूलाई अगाडि बढाउने वा कारोबारका कुराहरूलाई सम्पन्न गर्ने विचार गर्दै हुनुहुन्छ भने त्यस्ता कुराहरूमा चाहिँ तपाईले थोरै सचेत रहेर बढ्नुपर्नेछ। अनावश्यक लगानी वा अनावश्यक धन खर्च वा दानका कुराहरूमा पनि कतै बढी पो खर्च हुन सक्छ कि त्यस्ता कुराहरूमा थोरै विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। आजको दिन कुनै पनि नयाँ अवसरको खोजीमा दौडधुप गर्नुपर्ने दिन बन्नेछ भने काम कार्यको क्षेत्रमा अनावश्यक केही समस्याहरू आइपर्न सक्छन् कि त्यस्ता कुराहरूमा थोरै विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। आज तपाईँ यदि विदेशमा रहेर काम कार्य गर्दै हुनुहुन्छ भने केही हदसम्म तपाईँले लाभ प्राप्त गर्न सक्ने दिन हो र वैदेशिक यात्राका योजनाका कुराहरूमा तपाईँ अगाडि बढ्दै हुनुहुन्छ भने त्यस्ता कुराहरूमा पनि तपाईँले केही सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ। एक्सपोर्ट इम्पोर्ट सम्बन्धी कुनै पनि काम कार्यको क्षेत्रबाट लाभ लिन सक्ने दिन रहनेछ भने स्वदेशमा रहेर काम गर्नेहरूका लागि केही झन्झटिलो दिन बन्न सक्नेछ। आज कसैलाई अर्ती उपदेश नदिनु नै राम्रो हुनेछ भने आजको दिनमा अत्यधिक खर्च बढ्न सक्ने, केही आर्थिक कुराले गर्दा मानसिक तनाव पनि रहन सक्छ। आजको दिन तपाईँको विशेष श्रमिक वर्ग हुनुहुन्छ भने तपाईँले गरेको काम कार्यको क्षेत्रमा अरूले फाइदा लिने कोसिस गर्नेछन् भने तपाईँलाई साथ दिनेहरू नै खुट्टा तान्न सक्ने दिन रहनेछ। त्यसैले अरूलाई छिट्टो विश्वास पनि नगर्नुहोला। सकेको काम गर्नुहोस्, नसकेको काम कार्यलाई थाती राखेर अगाडि बढ्नु राम्रो हुनेछ। आज मानसिक शान्ति मिल्ने क्षेत्रमा अगाडि बढ्नु राम्रो हुनेछ भने व्यवसायी वर्गहरूका लागि आय आम्दानी पक्ष मध्यम रूपमा अगाडि बढ्नेछ। आज नयाँ लगानीका लागि धेरै हतार पनि नगर्नुहोला। आजको दिनमा उपभोग्य वस्तुका लागि ऋण खर्चिनुपर्ने अवस्थाहरू कतै आइपर्न सक्ने दिन पनि रहनेछ भने आज तपाईँको मेहनतको प्रतिफल अरूले उछिन्न सक्छन्, थोरै सचेत रहेर बढ्नुपर्ने समय रहनेछ। पारिवारिक सम्बन्धको पक्षमा केही दूरी बढ्न सक्ने दिन पनि रहनेछ। परिवारको भावनालाई बुझेर बढ्ने कोसिस गर्नुहोस्। आजको दिन प्रेमीको राय सुझाव लिएर बढ्नुहुन्छ भने कतै फाइदा पुग्न सक्ने दिन हो भने आज विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्षमा कतै कमी कमजोरी महसुस गर्न सक्ने दिन हो। स्वास्थ्य खानपिनका कुराहरूमा पनि तपाईँले सामान्य विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। आजका लागि समग्रमा हेर्दै गर्दा दिन मध्यम नै रहेको छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान ओम कुबेराय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट 11औं भावमा गोचर गर्दै गरेको अवस्था देखिन्छ। आज चन्द्रमाको गोचर प्रभावले विविध लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि आज तपाईँको कुनै पनि आर्थिक पक्षमा लाभ प्राप्त गर्न सक्ने, व्यावसायिक क्षेत्र भयो, काम कार्यको क्षेत्रमा पनि लाभ प्राप्त गर्न सक्ने दिन भने रहनेछ। तर आज कतै अरूलाई विश्वास गर्दा धोका पनि हुन सक्छ, थोरै सजग चाहिँ त्यो कुरामा रहनुहोला। तर इष्ट मित्रहरूबाट पनि तपाईँले राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने, आज सोसियल नेटवर्क बढाउन सक्ने दिन पनि रहनेछ। श्रमिक वर्गहरूका लागि आँटेका काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने दिन पनि रहनेछ भने आज कुनै नयाँ क्षेत्रमा हात हालेर बढ्दै हुनुहुन्छ भने तपाईँका लागि दीर्घकालीन फाइदा पुग्न सक्ने दिन पनि रहनेछ। पछिसम्म फाइदा मिल्ने क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज सबैको साथ सहयोग प्राप्त गर्न सक्ने, आफ्नो काम कार्यलाई सम्पन्न गर्दै बढ्न सक्ने दिन हो। आफूभित्र रहेको कुनै पनि क्षमतालाई प्रदर्शन गरेर अवसरबाट लाभ उठाउन सक्ने दिन बन्नेछ। आज केही मौद्रिक लाभ तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ। आफ्ना हितैषी मित्रजनहरूसँग केही भलाकुसारी गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने दिन बन्नेछ। विदेशमा रहेर काम गर्दै हुनुहुन्छ भने सामान्य बाधा अडचन चाहिँ आइपुग्न सक्छन्। आज कतै केही किनमेल जस्ता गतिविधिहरूमा आफूलाई सामेल गर्न सक्ने दिन पनि रहनेछ भने आजको दिनमा त्यस्तो ठूलो नकारात्मक असर चाहिँ देखिएको छैन। व्यापार व्यवसाय वर्गहरूका लागि भने आज खरिद बिक्रीका लागि दिन सकारात्मक नै रहनेछ भने गरेको लगानीहरूबाट क्रमशः मुनाफा प्राप्त गर्दै बढ्न सक्ने दिन हो। आज आफूसँग भएको धनको सदुपयोग गर्दा लाभ प्राप्त गर्न सक्ने दिन पनि रहनेछ। आज परिवारका ठूला सदस्यले कुनै पनि सरसल्लाह सुझाव दिनुभएको छ भने तपाईँका लागि उपयोगी बन्नेछ। आफ्नो दाजुसँग, दाजु हुनुहुन्छ भने दाजुसँग निकटपन बढाउन सक्ने दिन पनि रहनेछ भने आजको दिनमा प्रेम र दाम्पत्य सम्बन्धको पक्षमा सुधार महसुस गर्न सक्ने दिन रहनेछ। विद्यार्थी वर्गहरूका लागि आज पढाइको क्षेत्रमा अधुरा रहेका पढाइका कुराहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन हो। केही रुचि पनि बढ्नेछ भने आज साथीभाइको साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ। स्वास्थ्य खानपिनका कुराहरूले गर्दाखेरि स्वास्थ्य पक्ष आज तपाईँको सकारात्मक नै रहन सक्ने दिन हो। अब यसरी हेर्दै गर्दा समग्र दिन तपाईँका लागि लाभदायी बन्नेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली ओम महाकालै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रगोचरको प्रभाव तपाईँको राशिबाट कर्मभावमा गोचर गर्नेछ। त्यसैले आज तपाईँको कार्यक्षेत्र सकारात्मक रहन सक्ने दिन हो। कार्यमा केही सहजतापनको अनुभूति गर्न सक्ने दिन रहनेछ र आज पाएका जिम्मेवारीहरूलाई तपाईँले सही व्यवस्थापन गर्दै बढ्न सक्नुहुनेछ। आफ्नो काम कार्यको क्षेत्रमा सकारात्मक प्रभाव बढाउन सक्ने दिन रहनेछ भने आज जटिल कार्यहरूलाई समेत समाधान गर्दै बढ्न सक्ने दिन रहनेछ। मेहनत गरे अनुसार नामधाम प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन हो। प्रतीक्षा गरे अनुसार उपलब्धि प्राप्ति हुनेछ। आज अनपेक्षित केही आर्थिक लाभ पनि प्राप्त गर्न सक्ने दिन बन्नेछ। काम कार्यको सन्दर्भमा सिलसिलामा आज केही राम्रा व्यक्तिहरूसँग मित्रतापन बढ्न सक्ने वा केही नयाँ कुरा सिक्ने अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। आज टाढिएका मित्रजनहरूसँग पनि केही भेटघाटको अवसर तपाईँले प्राप्त गर्न सक्ने दिन हो भने आजको दिनमा कतै नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर तपाईँले प्राप्त गर्न सक्ने वा सूचना प्राप्त गर्न सक्ने दिन रहनेछ। आज सम्पत्ति आदिको कारोबारको क्षेत्रबाट पनि तपाईँले लाभ प्राप्त गर्न सक्नुहुनेछ। राजनीति क्षेत्रमा सक्रियतापन बढ्न सक्ने दिन रहनेछ। वैदेशिक क्षेत्रका काम कार्यहरूबाट पनि आज लाभ प्राप्त गर्न सक्ने दिन बन्नेछ भने आज व्यवसायी वर्ग हुनुहुन्छ भने व्यावसायिक पक्ष सकारात्मक रहनेछ। लगानीका लागि केही अवसरहरू पनि जुट्न सक्ने दिन हो। आज लगानी गर्दै हुनुहुन्छ भने दीर्घकालीन फाइदा उठाउन सक्ने दिन बन्नेछ। कारोबारका कुराहरूमा आज सकारात्मक लाभ प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज तपाईँको आर्थिक, व्यावसायिक पक्ष र काम कार्यको क्षेत्र सबै कुरामा सकारात्मक लाभ प्राप्त गर्न सक्नुहुनेछ। तर आफूले पनि मेहनत गरेर बढ्ने कोसिस चाहिँ गर्नुहोला। पारिवारिक अग्रज व्यक्तित्वहरूबाट साथ सहयोग मिल्नेछ। कुनै पनि सकारात्मक निर्णय गर्दाखेरि अग्रज व्यक्तित्वहरूको परामर्श तपाईँका लागि उपयोगी बन्नेछ। आफूभित्र रहेको कमजोरी पक्षलाई तपाईँले पहिचान गर्दै सुधार गर्दै बढ्न सक्ने दिन रहनेछ भने आज प्रेम सम्बन्धको पक्ष पनि सकारात्मक नै रहनेछ। प्रेमीबाट कार्यव्यवहारको प्रशंसा पनि तपाईँले प्राप्त गर्न सक्ने दिन बन्नेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रतिको झुकाव बढ्न सक्ने दिन रहनेछ भने स्वास्थ्यमा त्यस्तो ठूलो नकारात्मक असर चाहिँ देखिएको छैन। आजको दिन समग्रमा तपाईँका लागि राम्रो हो, त्यसैले मेहनत गरेर बढ्नुहोस्। आजका लागि शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्ण। ओम अन्नपूर्णाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रगोचरको प्रभाव तपाईँको राशिबाट नवम भावमा भाग्य भावमा गोचर गर्ने अवस्था रहेको छ। तर कृष्ण पक्षको चन्द्रमा हो, पूर्ण रूपमा बलवान चाहिँ देखिएको छैन। त्यसैले आजको दिन तपाईँले थोरै सतर्कता अपनाएर बढ्ने कोसिस गर्नुहोस्। यद्यपि आज केही लामो दूरीको यात्राका योजनासम्म बन्न सक्ने वा लामो दूरीको यात्राका कुराहरूमा तपाईँ निस्कने कोसिस गर्दै हुनुहुन्छ भने केही कामहरू बन्न सक्ने दिन चाहिँ रहनेछ। आज धार्मिक कार्यहरूबाट दिनको सुरुवात गरेर बढ्नुहुन्छ भने तपाईँको दिनचर्यालाई सहज रूपमा व्यतीत गर्नका लागि मद्दत पुग्नेछ। गरिब दीन दुखीप्रति केही सहायता गर्न मन जागरुक पनि उत्सुक पनि हुन सक्ने दिन रहनेछ भने आज आफ्नो काम कार्यको क्षेत्रमा केही विश्वासयोग्य ठूला व्यक्तिहरूबाट आशीर्वाद लिएर गरेको काम कार्यको पक्षबाट तपाईँले लाभ उठाउन सक्नुहुनेछ। तपाईँको आफ्नो लगनशीलतापन मेहनतीपनले गर्दा नै सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ। सुख सुविधाका लागि भौतिक कुराहरूमा पनि मन जान सक्ने दिन रहनेछ भने आज तपाईँ कुनै पनि क्षेत्रमा थोरै सतर्क रहेर बढ्ने कोसिस गर्नुहोस्। कमी कमजोरीको फाइदा अरूले उठाउन सक्ने दिन पनि बन्नेछ। आज श्रमिक वर्गहरूले आफूले पाएको जिम्मेवारीहरूलाई पूरा गर्ने कोसिस गर्दा नै राम्रो हुनेछ। कार्य जिम्मेवारीहरू चाहिँ केही थपिन पनि सक्छन्। जीवनशैली थोरै व्यस्त पनि बन्न सक्ने दिन रहनेछ। आज प्रयास गर्दा कुनै पनि क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ। तर कुनै कार्य व्यावसायिक आर्थिक पक्षमा महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले शुभ अशुभ समयको ख्याल गरेर बढ्नु आवश्यक पनि रहेको छ। आजको दिनमा मनोबल बढाउने काम गर्दै बढ्ने कोसिस गर्नुहोस्। आफ्नो स्वभाव सकारात्मक राखेर सकारात्मक सोचका साथ बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आज व्यवसायी वर्गहरूका लागि मध्यम रूपमा अगाडि दिन बढ्न सक्ने दिन रहनेछ। आज आय आर्जन पक्ष मध्यम रहन सक्ने दिन रहनेछ। बोली र व्यवहारमा थोरै सतर्क रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आजको दिनमा पारिवारिक जीवनमा प्रेम र साथ सहयोग पाउनका लागि आफू पनि नजिक भएर बढ्ने कोसिस गर्दा नै राम्रो हुनेछ।
प्रेम सम्बन्धको पक्षमा थोरै निकटपनको अनुभूति गर्न सक्ने दिन रहनेछ भने आज कमी कमजोरीप्रति थोरै सतर्क रहेर बढ्ने कोसिस गर्नुहोस्। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष मध्यम रूपमा अगाडि बढ्न सक्ने दिन हो। आज केही यात्राको अवसर जुट्न सक्ने छ भने स्वस्थ खानपिनका कुराहरूमा सामान्य ध्यान दिनुहोस्। मानसिक स्वस्थ रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव पितृदेवता ओम पितृदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट आठौं भावमा गोचर गर्दैछ। आठौं भाव पीडादायी भाव पनि हो, त्यसैले आजको दिन तपाईँका लागि त्यति राम्रो समय चाहिँ देखिएको छैन। शारीरिक मानसिक रूपमा थोरै अस्थिरतापन महसुस गर्न सक्ने, शारीरिक रूपमा दुर्बलता महसुस गर्न सक्ने दिन रहनेछ र आज काम कार्यको क्षेत्रमा सानातिना बाधा अडचन समस्याहरू आइपर्न सक्ने, काम गर्न त्यति जागरुकपन नरहन सक्ने दिन पनि रहनेछ। आज तपाईँले कुनै भौतिक सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ भने त्यस्ता कुराहरूमा थोरै सावधानी रहनुपर्नेछ। बाटोघाटो काट्दाखेरि पनि थोरै सावधानी रहेर बढ्नुपर्ने समय रहनेछ। नोकरीजन्य काम कार्यको क्षेत्रमा जति काम गरे तापनि पूर्ण रूपमा जस नमिल्न सक्ने, अरूको गाली गलौज सहनुपर्ने दिन पनि अवस्था आइपर्न सक्ने दिन रहनेछ। आज त्यसैले थोरै सतर्क रहेर बढ्ने कोसिस गर्नुहोस्। अब मैले यसो भन्दै गर्दाखेरि सबै क्षेत्रमा नराम्रो रहेछ भनेर हतोत्साहित चाहिँ बनिहाल्नुपर्ने अवस्था देखिएको छैन। तपाईँले पूर्ण रूपमा लगनशील भएर बढ्नुहुन्छ भने केही प्रतिफल तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ। आज बुद्धि विवेकको सही सदुपयोग गर्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुन सक्ने दिन हो। मानसिक शान्तिका लागि सकारात्मक बाटोको खोजी गर्दै बढ्ने कोसिस गर्नुहोला। आफ्ना योजनाहरूलाई थोरै गोप्य राखेर बढ्ने कोसिस गर्नुहोस्। तपाईँको काम कार्यको वातावरणलाई सकारात्मक बनाउनका लागि कोसिस गर्नु तपाईँका लागि राम्रो हुनेछ। आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्ष पनि मध्यम रूपमा अगाडि बढ्न सक्ने दिन हो भने आज आय आम्दानी पक्ष मध्यम रूपमा अगाडि बढ्न सक्ने छ भने नयाँ लगानीका लागि धेरै हतार पनि नगर्नु नै जाति हुनेछ। कसैसँग सहयोग माग्ने क्रममा आफ्ना योजनाहरू बाहिर ननिकाल्नुहोला। आजको दिनमा तपाईँको पारिवारिक सम्बन्धको पक्ष पनि त्यति राम्रो चाहिँ देखिएको छैन। आज परिवारसँग सद्भाव राखेर बढ्ने कोसिस गर्नुहोस्। सामाजिक सद्भावका साथ बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। अध्ययन पक्ष खुकुलो बन्दिन सक्ने दिन हो। स्वास्थ्यमा गडबड महसुस गर्न सक्ने समय रहेको छ। स्वास्थ्य खानपिन आहार विहारका कुरामा पनि तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। अब यसरी हेर्दै गर्दाखेरि आजको दिन तपाईँका लागि त्यति राम्रो छैन। प्रेम सम्बन्धप्रति झुकाव राखेर एकअर्काबीच सरसल्लाह गरेर अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ भने समग्रमा दिन त्यति राम्रो देखिएको छैन। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वासी, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान ओम शङ्कराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाको गोचर प्रभाव आज तपाईँको राशिबाट सातौं भावमा गोचर गर्दै गरेको अवस्था देखिन्छ। अब यो चन्द्रमाको गोचर प्रभावले धनस्त्री लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि आजको दिन तपाईँको व्यापार व्यवसायको पक्षमा, आर्थिक पक्षमा केही लाभ प्राप्त गर्न सक्ने दिन बन्नेछ र तपाईँले जति पनि पहिले गरेका काम कार्यको क्षेत्रबाट पनि केही सकारात्मक लाभ फाइदा उठाउन सक्ने दिन पनि बन्नेछ। आज छोटो समयमा तपाईँबाट केही राम्रा कामहरू पनि बन्दिन सक्ने वा केही राम्रा सकारात्मक योजना पनि बन्न सक्ने दिन रहनेछ। कतै सामाजिक समारोहको क्षेत्रमा तपाईँ सरिक हुन सक्ने दिन पनि रहनेछ भने आज कुनै नयाँ अवसरहरूको सूचना प्राप्त गर्न सक्ने दिन बन्नेछ वा कुनै नयाँ अवसरहरूमा आफूभित्र रहेको प्रतिभालाई प्रदर्शन गर्ने मौका पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। आज कार्य वातावरण केही सकारात्मक महसुस गर्न सक्ने दिन रहनेछ भने आज आफ्नो लक्ष्य गन्तव्यलाई पहिचान गर्दै तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। तपाईँले कुनै पनि काम कार्य गर्नुहुन्छ भने तपाईँले गरेको सानो सानो कामको पनि सही मूल्याङ्कन हुन सक्ने दिन बन्नेछ भने आजको दिनमा आफ्ना साथीभाइहरूसँग पनि नजिकपन बढाउन सक्ने दिन रहनेछ। तपाईँको व्यक्तिगत जीवनमा कुनै समस्या खड्किँदैछन् भने त्यस्ता समस्याहरूलाई पनि तपाईँले समाधान गर्दै केही खुसी अनुभूति गर्न सक्ने दिन रहनेछ। आज व्यवसायी वर्गहरूका लागि आय आम्दानी सकारात्मक रहन सक्ने दिन हो। आज केही नयाँ लगानीका लागि सकारात्मक योजनाहरू पनि बन्न सक्ने छन् भने आज मनोरञ्जनका कुराहरूमा पनि तपाईँ सरिक हुन सक्ने, केही मिठो मिष्टान्न भोजनको योग पनि बनिरहेको अवस्था देखिन्छ। कहीँ कतै तपाईँको मनले गलत कार्यको नेतृत्व गर्न सक्छ कि त्यसले मनलाई कन्ट्रोल गरेर बढ्ने कोसिस चाहिँ तपाईँ आफैले गर्नुपर्नेछ भने विलासिताका कुराहरूमा मन जानेछ। आजको दिनमा तपाईँको परिवार बीच नजिकपन पनि बढ्न सक्ने दिन रहनेछ। परिवारसँग सकारात्मक भलाकुसारी गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ भने आजको दिनमा पारिवारिक साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ। प्रेम सम्बन्धको पक्षमा तपाईँले केही कसिलोपनको अनुभूति पनि गर्न सक्ने दिन रहनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइतर्फ रुचि बढ्न सक्ने दिन हो भने आज केही सकारात्मक खबर पढाइको क्षेत्रमा पनि प्राप्त गर्न सक्नुहुनेछ। स्वास्थ्य पक्ष तपाईँको अनुकूल रहनेछ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती, ओम उमाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्र गोचरको प्रभाव तपाईँको राशिबाट छैटौँ भावमा गोचर गर्दै गरेको अवस्था देखिन्छ। आज तपाईँको काम कार्यको क्षेत्रमा दैनिकी योजना अनुसार बढ्न सक्ने दिन रहनेछ। तर काम गर्दै भन्दै जाँदाखेरि सामान्य बाधा अडचन आए तापनि तपाईँले आफ्नो समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने दिन रहनेछ, किनभने आज आफैमा जोस जाँगर बढ्न सक्ने दिन हो। कृषि, पशुधन आदिको क्षेत्रबाट सकारात्मक लाभ प्राप्त गर्न सक्ने दिन रहनेछ। कतै तपाईँका अड्किएका रकमहरू तपाईँले प्राप्त गर्न सक्ने दिन बन्नेछ। दिगो काम कार्यको क्षेत्रमा अग्रसर हुने तपाईँले अवसर प्राप्त गर्न सक्ने दिन पनि हो। आज कार्य जिम्मेवारीहरूलाई सही व्यवस्थापन गर्दै बढ्न सक्नुहुनेछ। व्यक्तिगत जीवनमा केही सुधार महसुस गर्न सक्ने दिन हो। आज सहज रूपमा दिन व्यतीत हुन्छ भनेको चाहिँ छैन। केही सङ्घर्ष बढे तापनि सङ्घर्ष अनुसारको प्रतिफल तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। आज आफ्ना पुराना मित्रजनहरूसँग केही वार्तालाप गर्ने अवसर प्राप्त गर्न सक्ने दिन हो। विदेशमा रहेर काम गर्नेहरूका लागि वैदेशिक क्षेत्रका काम कार्यहरूबाट पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ। आज शत्रुले पनि मित्रताका लागि हात बढाउन सक्ने दिन हो भने आज प्रतिस्पर्धात्मक क्षेत्रमा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। कारोबार आदिको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने समय रहनेछ। राजनीतिक क्षेत्रमा उच्च निर्णय लिएर बढ्न सक्ने दिन रहनेछ भने आजको दिनमा व्यवसायी वर्गहरूका लागि लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो छ। गरेको लगानीहरूबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। दैनिकी आय आर्जनलाई बढाउन सक्ने दिन हो। खरिद बिक्री सामान्य सकारात्मक रूपमा अगाडि बढ्नेछ भने आजको दिनमा थोरै रिस आवेगहरूलाई चाहिँ तपाईँले कन्ट्रोल गरेर बढ्ने कोसिस गर्दा तपाईँका लागि दिन अझ राम्रो बन्नेछ। अथवा तपाईँले धार्मिक कुराहरूमा आस्था राखेर बढ्नुहुन्छ, सकारात्मक मार्गमा बढ्ने कोसिस गर्नुहुन्छ भने दिन अझ राम्रो बन्नेछ। आज पारिवारिक जीवनमा मावली पक्ष वा आफन्तजनहरूसँग नजिकपन बढ्न सक्ने दिन पनि रहनेछ भने आज प्रेम र वैवाहिक सम्बन्धको पक्ष सकारात्मक नै रहनेछ। आज भेटघाटको अवसर पनि जुट्न सक्ने दिन हो भने विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सकारात्मक नै बन्नेछ। स्वास्थ्य पक्षमा चाहिँ थोरै खानपिनका कुराहरूमा तपाईँले विचार पुर्याएर बढ्ने कोसिस गर्नुहोस्। समग्रमा तपाईँका लागि दिन लाभदायी देखिन्छ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव, ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट पञ्चम भावमा गोचर गर्दैछ। आज यसले कार्यनाश भन्ने फल प्रदान गरेको अवस्था देखिन्छ भने आज तपाईँको सन्तान पक्षसँग सकारात्मक रूपमा वा नकारात्मक रूपमा केही नजिकपन बढ्न सक्ने दिन रहनेछ। आज काम कार्यको क्षेत्रमा तपाईँले धैर्यताका साथ बढ्दा प्रतिफल चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। तर तपाईँ कुनै पनि काममा हडबडीले काम गर्नुहुन्छ भने यसै पनि काम बिग्रिन सक्ने, अरूले आरोप प्रत्यारोप लगाउन सक्ने दिन पनि बन्नेछ। किनभने कृष्ण पक्षको चन्द्रमा हो, तपाईँले थोरै सजग रहेर धैर्यताका साथ लगनशील भएर बढ्नुपर्ने समय रहेको छ। अब मैले यसो भन्दै गर्दाखेरि समग्र दिन खराब नै बन्छ भनेको चाहिँ छैन। आज समस्याहरूबाट विचलित नभइकन तपाईँले लगनशील भएर बढ्नुहुन्छ भने चाहिँ, स्थिर भएर बढ्नुहुन्छ भने चाहिँ प्रतिफल तपाईँको झोलीमा नै पर्न सक्ने दिन हो। छिट्टो काम सक्छु भन्दा चाहिँ बरु कतिपय काम कार्यहरू अधुरै रहन सक्छन्। आज आफूभित्र रहेको ज्ञानलाई तपाईँले सही सदुपयोग गर्दै बढ्ने कोसिस गर्नुहोस्। बलभन्दा पनि बुद्धिको सही सदुपयोग गर्नुपर्ने दिन रहनेछ भने आज कतै तपाईँको आत्मविश्वास पो कमी हुन सक्छ कि, त्यसैले आत्मविश्वास बढाउनेतर्फ तपाईँ लागि पर्नु आवश्यक रहेको छ। आजको दिनमा कुनै योजना बनाउँदै हुनुहुन्छ भने योजनालाई पनि अगाडि बढाउने कोसिस चाहिँ गर्नुहोला। आज काम कार्यको पक्ष सामान्य रूपमा अगाडि बढ्न सक्ने र सामान्य प्रतिफल प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज केही सृजनात्मक क्षमता चाहिँ बढ्न सक्नेछ। व्यवसायी वर्गहरूका लागि निरन्तर मेहनत गर्दै बढ्नुपर्ने समय छ र अझ उपलब्धिका लागि तपाईँले नयाँ स्रोतको खोजी गर्दै बढ्नुपर्ने दिन पनि रहनेछ। तर नयाँ लगानीका लागि धेरै हतार पनि नगर्नुहोस्। तपाईँले शुभ अशुभ समयको ख्याल गरेर बढ्नुपर्ने समय छ भने आज सामाजिक कुनै पनि गतिविधिहरूमा कतै संलग्न हुने अवसर चाहिँ तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ। प्रेम सम्बन्धमा आज नजिकपन बढाउने कोसिस गर्नुहोस्। प्रेमीको भावनालाई बुझेर बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष त्यति राम्रो देखिएको छैन। बढी मेहनत गर्नुपर्ने दिन रहनेछ भने आज छोटो यात्राको अवसर जुट्न सक्नेछ भने स्वास्थ्य जीवनका लागि तपाईँले योगा व्यायाम गरेर बढ्नुपर्ने समय रहनेछ। समग्रमा तपाईँका लागि दिन त्यति राम्रो देखिएको छैन। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमा गोचर प्रभाव हेर्दै गर्दा तपाईँको राशिबाट चतुर्थ भावमा गोचर गर्दैछ। यसले कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था देखिन्छ। आज तपाईँको जीवनशैलीमा केही बाधा अडचनहरू तपाईँले महसुस गर्न सक्ने दिन रहनेछ। अन्य बाधा अडचनभन्दा पनि केही घरायसी समस्याहरू पनि रहन सक्ने दिन रहनेछ। आज मानसिक शान्तिका लागि सकारात्मक सोचका साथ तपाईँ अगाडि बढ्नुपर्नेछ भने आज घरायसी समस्याबाट बाहिर निस्किनुभन्दा पनि आफू सहयोगी भएर बढ्ने कोसिस गर्दा लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। आज तपाईँका योजनाहरूलाई क्रमशः तपाईँले दिगो रूपमा अगाडि बढाउनु पर्ने दिन रहनेछ भने आर्थिक सफलताका लागि आज तपाईँले आफ्ना योजनाहरूलाई थोरै गोप्य राखेर बढ्ने कोसिस चाहिँ गर्नुपर्नेछ, किनभने तपाईँलाई साथ दिने भन्दा आज खुट्टा तान्नेहरू चाहिँ सक्रिय रहन सक्ने दिन बन्नेछ भने आज नजिकका व्यक्तिहरूले नै आवश्यकता भन्दा बढी हस्तक्षेप गर्न सक्ने दिन रहनेछ। धेरै महत्त्वाकांक्षी योजना बनाउनु भन्दा पनि तपाईँले पाएको जिम्मेवारीहरूलाई पूरा गर्ने कोसिस गर्दा नै तपाईँले खुसी प्राप्त गर्न सक्ने दिन रहनेछ। आज वाद विवादका कुराहरूबाट टाढा रहने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ भने आजको दिनमा अरूलाई दिएको वचनले चाहिँ समस्यामा पर्न सकिन्छ कि त्यस्ता कुराहरूमा थोरै सजग रहनुहोस्। व्यवसाय वर्गहरूका लागि आज तपाईँको व्यापार व्यवसायको पक्ष मध्यम रूपमा अगाडि बढ्न सक्ने दिन रहनेछ। कार्यक्षेत्र र व्यापारको वातावरणलाई तपाईँले सकारात्मक बनाउँदै अगाडि बढ्नुपर्नेछ। सबैसँग राम्रो बोली र व्यवहारमा ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। अब मैले यसो भन्दै गर्दा सबैलाई सबै क्षेत्रमा नराम्रो हुन्छ भनेको चाहिँ होइन। तपाईँले थोरै सतर्क रहेर बढ्नुहुन्छ भने तपाईँको दिनलाई तपाईँ आफैले सहज रूपमा व्यतीत गर्न सक्नुहुनेछ। नयाँ लगानीका लागि धेरै हतार नगर्नुहोस्। आज उधारो लिने दिने काम कार्यको क्षेत्रमा थोरै सतर्क रहेर बढ्नुपर्ने समय रहनेछ। कारोबारका कुराहरूमा विचार पुर्याएर बढ्नुपर्ने समय छ। तपाईँको हातबाट फुत्किएको रकम फिर्ता नहुन सक्ने दिन पनि रहनेछ। पारिवारिक जीवनमा सहयोगी भएर बढ्ने कोसिस गर्नु तपाईँका लागि लाभदायी ठहर्नेछ भने आज प्रेम सम्बन्धको पक्ष सामान्य रूपमा अगाडि बढ्नेछ। आज विद्यार्थी वर्गहरूलाई मनलाई स्थिर गरेर अगाडि बढ्नु आवश्यक रहेको छ। स्वास्थ्यमा खानपिनका कुराहरूमा, पेट विकारका कुराहरूमा ध्यान दिनुहोला। पारिवारिक स्वास्थ्य समस्यालाई पनि केही तनाव दिन सक्ने दिन रहनेछ भने आजको दिन तपाईँका लागि समग्रमा मध्यम रहेको हुँदाखेरि तपाईँले दिनलाई राम्रो बनाउनका लागि केही सकारात्मक योजनाका साथ तपाईँले आफैमा आत्मविश्वासका साथ बढ्नुपर्ने समय छ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मनसा देवी, ओम मनसा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव तपाईँको राशिबाट आज तेस्रो भावमा गोचर गर्दै गरेको हुँदाखेरि आज द्रव्य लाभ भन्ने फल प्रदान गरेको छ। आज आफैमा आत्मविश्वास, हिम्मत, साहस, जोश, जाँगर, पराक्रम बढ्न सक्ने दिन रहनेछ भने काम कार्य व्यावसायिक क्षेत्रमा आज छोटो दूरीको यात्राको योग पनि बनिरहेको अवस्था देखिन्छ। आफ्ना दाजुभाइ दिदीबहिनीसँग आज केही मेलमिलाप वा केही भेटघाटको अवसर वा केही वार्तालाप गर्ने अवसर जुट्न सक्ने दिन पनि रहनेछ भने आज तपाईँको काम कार्यको वातावरण सहज महसुस गर्न सक्ने दिन हो। गरेको काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ भने आज जटिल र कठिन ठानिएका काम कार्यहरूलाई समेत तपाईँले सम्पादन गर्दै बढ्न सक्ने दिन हो। यदि कुनै परीक्षा प्रतियोगितामा तपाईँ सामेल हुँदै हुनुहुन्छ भने तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ।
परिश्रम अनुसार तपाईले राम्रो परिणाम पनि प्राप्त गर्न सक्ने दिन हो। यद्यपि तपाईलाई केही जिम्मेवारीहरू थपिन सक्छन्, तर जिम्मेवारीहरूलाई सही व्यवस्थापन गर्दै बढ्ने आँट हिम्मत पनि बढ्नेछ। आज केही प्रतीक्षित नतिजाले उत्साह पनि जगाउन सक्ने दिन हो। कृषि, पशुधन आदिको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। राजनीति क्षेत्रमा हुनुहुन्छ भने केही सक्रियतापन बढ्न सक्ने, सामाजिक क्रियाकलापको क्षेत्रमा संलग्न हुने अवसर तपाईले प्राप्त गर्न सक्ने दिन हो। तर काम गर्दै भन्दै जाँदाखेरि थोरै रिस आवेग, आफूभित्र रहेको अहम अहंकारले गर्दाखेरि कतै काममा गडबडी आउन सक्छ कि त्यस्ता कुराहरूमा चाहिँ तपाईले थोरै विचार पुर्याएर बढ्नुपर्ने समय रहनेछ। आज आध्यात्मिक क्षेत्रतर्फ पनि मन जान सक्ने दिन रहनेछ भने परोपकार कामले समाजमा स्थापित गराउन सक्ने दिन रहनेछ। प्रतिस्पर्धीहरूलाई पछि पार्न सक्ने दिन हो। वैदेशिक क्षेत्रका काम कार्यहरूबाट पनि तपाईले लाभ प्राप्त गर्न सक्नुहुनेछ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक वातावरण पनि सकारात्मक महसुस गर्न सक्नुहुनेछ। थोरै लगानीबाट पनि मुनाफा प्राप्त गर्न सक्ने दिन हो। आजको दिनमा तपाईको महत्त्वपूर्ण निर्णय लिँदै हुनुहुन्छ भने शुभ अशुभ समयलाई ख्याल गरेर बढ्नुहुन्छ भने अझ दीर्घकालीन फाइदा उठाउन सक्नुहुनेछ। आजको दिन पारिवारिक जीवनमा नजिकपन बढ्न सक्ने दिन रहनेछ भने प्रेम सम्बन्धमा पनि प्रेमीबाट कार्यव्यवहारको प्रशंसा प्राप्त गर्न सक्नुहुनेछ। आज लगानीका लागि अवसरहरू पनि जुट्नेछन्। आफ्ना नजिकका छरछिमेकप्रति पनि केही सहयोगी भावना बढ्न सक्ने दिन रहनेछ। विद्यार्थी वर्गहरूका लागि तपाईको पढाइ पक्ष सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन हो। तपाईको स्वास्थ्यले तपाईलाई साथ दिन सक्नेछ। अब यसरी हेर्दै गर्दाखेरि समग्र दिन तपाईका लागि लाभदायी नै देखिन्छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता ओम आदित्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।